चना केराउ बदाम दालमोट, चना केराउ बदाम दालमोट, हल्ली हल्ली, अन्डे अन्डे, काँकडी काँकडी, पापड पापड।
कपाल पनि पुरा पश्चिमतिर ढल्किरहेको।
त्यो भदौमा मकै लडाउँछ नि बतासले,
धान एक पाक्ने बेलाको धान पुरै बतासले यता लड्काएको।
सोतर बनाए जस्तो यस्तो कपाल। मैले यस्तो कस्तो भने मलाई भनौँ कि नभनौँ, भनौँ कि नभनौँ, त्यो मिडियामा भन्न मिल्छ कि मिल्दैन भनेर क्यालकुलेसन गर्न टाउको निस्किँदाखेरि दुईटाले चाहिँ टेबल मुनि राखेछन्, एउटाले स्वाट्टै सिद्धाइदिएछ। जुन बेला हेर्दा नि हिरोसँग गाला जोडा देखिन्थ्यो, यसो मोबाइल हेरे जस्तो।
म्यास साला मेकअप म्यान कहाँ छ भने
उसलाई यसरी बस्दाखेरि पूजाले यसो अँगालो हालिदिएको त्यो होइन, भेट्दाखेरि त्यो सुटिङमा पुरै दादा भनेर नगरिकन त मेकअपै गर्नु नमान्ने।
बच्चा जस्तो लाग्छ।
के हो?
भादौ 22 गते आइज देखाइदिन्छु तिमीहरूलाई।
रामकानी आउँदैछ होइन, हेरिदिनु।
त्यस्तो त के हुन्छ?
आका अब हाम्रो चाहिँ नि जितु दादा भइसिन्छ नि, उहाँबाट धेरै सिक्न पाइयो होइन।
यो माग्ने दादा कस्तो।
दुब्ली छ।
छु।
स्वागतम।
मेरो अरू मिल्दैन होइन, यो एउटा बल्ल मिले एउटा दिनु क्या।
रामबाबु गुरुङ,
कबड्डी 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 कबड्डी।
सुदर्शन थापा।
आयो चना केराउ बदाम दालमोट, चना केराउ बदाम दालमोट, हल्ली हल्ली, अन्डे अन्डे, काँकडी काँकडी, पापड पापड।
यो त माग्ने बुढा जस्तो छ त। भाइ के भाइ।
पुरै गेटअप चेन्ज छ त।
दर्शकहरू तपाईँहरूलाई स्वागत छ। रमाइलो छ हेरिरहनु भएको छ। रमाइलो छमा म सँगसँगै हुनुहुन्छ भदौ 22 गतेदेखि अल नेपाल रिलिज हुने फिल्म राम कहानी टिम। मेरो छेउमै हुनुहुन्छ जितु नेपाल मुन्द्रे, त्यस्तै गरी यता हुनुहुन्छ पूजा शर्मा, त्यस्तै गरी केदार घिमिरे
टिम।
मेरो चाहिँ के चेन त भन न।
माग्ने बुढा, यता हुनुहुन्छ आकाश श्रेष्ठ।
उहाँ त बेला बेलामा यहाँ पोते झिर्नेर नै आउनु फेरि घाँगर लाएर।
आज पोते माथि पुग्यो कि क्या हो?
कहाँ पुग्यो? ए घाँटीमा पुग्दैन, अन्त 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 पुग्ने त हो नि।
अनि यता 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 यता।
अनि यो गेटअप आजको त खतरा गर्नुभयो तपाईँले, कहाँबाट ल्याउनु भयो?
के छ दाजु, यसको प्रब्लम के हो, कुरा के छ?
यसको प्रब्लम के छ भन्दाखेरि आज मात्रै यो पाँचौँ अन्तर्वार्ता हो। अनि त्यस पछाडि दर्शकले एक दुईजनाले मलाई भन्नुभयो कि जहाँ पनि त्यही लुगा, जहाँ पनि त्यही लुगा, अब अर्को लुगा छैन के।
तपाईँ सिनेमाबाट 10 लाख लिनुहुन्छ, लुगा सिलाउनु हुन्न, जनता जान्न चाहन्छन्।
लुगा छैन।
अनि मैले यसो सोचेँ, अनि यहाँ उहीँ रुमाल रहेछ एउटा, अनि यस्तो बेरेर अब यस्तो पनि गरौँ भनेर गर्मी भयो
तर तपाईँको यो गेटअप कुनै उसको अर्को फिल्मको लागि हुनसक्छ, राम्रो देखिन्छ।
हुनसक्छ।
हुनसक्छ। त्यो अर्को फिल्मको प्रमोसन चाहिँ अहिले गर्ने होइन,
यस्तो पनि छ। ल पन्जाबी बल्ल बल्ल अरे बाबडा।
पानीपुरी बेच्ने प्रमोसन।
तर उहाँले पानीपुरीको भिडियो पनि हिट भएको छ फेरि।
अबुई कति क्युट छ।
चना चटपटको।
चना चटपटको हामीले पोखरामा गरेको थियो।
हजुर,
ओके, आकाशजी केही बोल्नुहुन्छ तपाईँ?
ल सोध्नुहोस् के सोध्नुहोस्।
आकाशजी के
हजुर,
होइन तिमीले अब यता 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 इन्ट्रोडक्सन सक्यो,
बोल्नुहुन्छ कि तपाईँ?
हामीलाई सोधेकै छैन, हामीले आधी एपिसोड बोलिसक्यौँ।
यता इन्ट्रोडक्सन दियौ, अनि हाम्रो जित्दापछि म भएँ, म अब यता,
इन्टरभ्यू के छ र? भइसक्यो त
म भएर मैले
अब उता।
केदार घिमिरे, आकाश श्रेष्ठजी भइसक्यो
नमस्कार पनि
आकाश,
त।
हजुर हजुर,
आकाश पुरा धरती, आकाश र धरती बिचको मिलन।
कस्तो फिल भइरहेछ तपाईँलाई यो टिमसँग बसेर?
खुसी लागेको छ पहिलोपटक अब मिडियामा यत्रो ग्रुप जम्मा पनि धेरै पछि त्यो खुसी लागेको छ।
ए पहिलोपल्ट।
जस
त्यत्रो चित्त नदिएको होइन आफैले इन्टरभ्यू।
तर हिजो
होइन, आज पूजाजी पनि हुनुहुन्छ, सँगै लिनु भएको छ, त्यतिखेर उहाँ हुन्थेन, जित्दा हुनुहुन्थ्यो।
जित्दा र म थिएन।
ओके, तर हिजो आज फेरि तपाईँकै मात्र छ नि त बजार, के हो खास?
त्यो त अब भगवान्को कृपाले चलिरहेको छ।
कपाल पनि पुरा पश्चिमतिर ढल्किरहेको।
त्यो भदौमा मकै लडाउँछ नि बतासले,
धान एक पाक्ने बेलाको धान पुरै बतासले यता लड्काएको।
सोतर बनाए जस्तो यस्तो कपाल।
यस्तो कम बोल्ने बाफ्रे है, यस्तो जेन्टल हिरो बाफ्रे।
अब अलिकति बिहाइन्ड the सिनको कुराकानी गरौँ। फिल्म त के कस्तो छ भनेर राम कहानी चर्चा परिचर्चा धेरै छ, गीतपछि ट्रेलरले एकदम चर्चा लिइरहेछ, यो फिल्म सफल हुन्छ र भन्ने प्रश्न चिन्ह नै छैन।
ओके।
अब बिहाइन्ड the सिनको कुरा गरौँ।
बिहान।
सुरुमा सबभन्दा जेठो बाटोबाट यता यता हो कि क्या हो जेठो बाटो?
होइन होइन, धेरै पैसातिर जाउँ।
ए धेरै पैसाबाट एकदमै रमाइलो भयो होइन?
ओके।
हजुर,
रमाइलो मध्येको नि सबभन्दा धेरै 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 सम्झिरहने राम कहानी भन्ने बित्तिकै सम्झिने के छ त्यस्तो इन्सिडेन्ट?
राम कहानी भन्ने बित्तिकै होइन, यस्तो छ, यस्तो होइन, मैले यस्तो कस्तो भने मलाई।
उसलाई बिर्सेछ कि फेरि।
कि नभनौँ, भनौँ कि नभनौँ, त्यो मिडियामा भन्न मिल्छ कि मिल्दैन भनेर क्यालकुलेसन गर्न टाइम लाग्यो।
ए त्यो सोचेर बोल्ने नै होइन नि।
होइन, यो तपाईँ मिडियामा हुनुहुन्न नि त अहिले खासमा,
हामी त रमाइलो, हामी त परिवार, घर
ए अँ, रमाइलो रमाइलो
रमाइलो छमा हुनुहुन्छ।
परिवारमा छ।
ठिक छ।
अनि
एउटा भनिदिउँ है त,
अँ
अब एकाध देशमा कसैको नाम भन्न मिल्दैन, एकाध देशमा
अँ अँ
तिनजना कलाकारहरूको सिन नहुने भएछ कि
अँ
होइन। जसले नाम खोल्छ त्यसैले जिम्मा लिनुपर्छ, म जिम्मा लिन सक्दिनँ होइन।
ए ओके ओके।
ल
तिनजना कलाकारको चाहिँ सिन नहुने भएछ भोलिपल्ट होइन। बिहान एकदम मौसम राम्रो भयो, अब पूजा र आकाशको चाहिँ एउटा त्यो लभ सिन के छ डाँडामा हुन्छ होइन, फलानु फलानु र फलानु भन्ने तिनजनाको चाहिँ सिन हुँदैन, तपाईँहरू चाहिँ आराम गर्नुहोस् भनेर सुदर्शन थापा चाहिँ त्यहाँबाट टिम लिएर जानुभएछ बिहान। अनि मौसमको के भएर होइन, जाँदा जाँदै बाटोमै फेरि त्यो बादल आएर क्यान्सल भएछ। अनि यतातिर तिनजना साथीहरूले चाहिँ आज रमाइलो गर्ने भनेर चाहिँ पुरा चाहिँ लोकल भाले मगाएछन्, लोकल भाले मगाएछन्, लोकल
अँ
खालि भाले खसी मात्रै छ के हो यो?
अँ राँगा राँगा त ढलेन होला।
लोकल भाले आज चाहिँ लोकल भाले खाने अनि हल्का भन्ने हिसाबले चाहिँ व्यवस्था गरेछन्।
हल्का रमाइलो।
सबै कुरा भएर अनि हल्का टुच्च अलिअलि दिएछन्। अनि त्यही बेलामा चाहिँ बादल भएर फोन आयो, ल तपाईँहरू चाहिँ स्ट्यान्ड बाई बस्नु है, यता सिन भएन, अब हामी त्यता आउँदैछौँ भनेर फोन आएछ।
त्यही बेला घाम लागेछ।
अनि फोन आएपछि के गर्ने के गर्ने भयो, भाले पनि पाकिसक्यो, त्यो अरू व्यवस्थाहरू पनि त्यहाँ छ, के गर्ने भनेपछि यसो गरौँ थोर थोरै खाऊँ, अब भाले त सघाउनै पर्यो, अर्को चाहिँ डिस्टर्ब नहुने गरी थोर थोरै खाऊँ भन्ने हिसाबले तिनजना चाहिँ अब त्यस पछाडि खाना बस्ने भएछन्। अनि त्यस पछाडि थोरै थोरै खाने भन्ने भयो। अब टिम नजिक नजिक आइसक्यो, आएको छैन है, पूजा आकाशहरू अब डाइरेक्टर साहबहरू उताबाट आउँदैछन्, आइपुगेको छैन। त्यसपछि खानासाना पस्केर त्यसपछि त्यो भाले साले राखेर, भाले अनि अर्को माले पनि राखेछन्। अनि त्यस पछाडि दुईजनाले चाहिँ थोर थोरै खाइरहे, एकदम मेन पञ्चमा गएर बजाउनु भने तपाईँलाई घाटा हो, हामीलाई
अँ घन्टी घन्टी छ यहाँ।
होइन होइन, समाएको मात्रै छौँ हामीले।
किन हो। त्यस पछाडि दुईजनाले चाहिँ के गरेछन् भन्दाखेरि सुदर्शन थापा आइपुग्दाखेरि अनि एकजनालाई चाहिँ सुदर्शन थापा आउनुभयो भने फोन आयो भन्नु है भनेर बाहिर राखेको, त्यो जो मान्छे भान्से हो त्यो मान्छेलाई चाहिँ सुदर्शन थापा आइपुग्यो भनेदेखि चाहिँ फोन आयो भन्नु, त्यस पछाडि हामी सबै चिज लुकाइहाल्छौँ, ट्याक्क खाना मात्रै खाएर बसे जस्तो गर्छौँ भनेर मिलाएछन्। अनि उहाँले फोन आयो भन्नुभएको छ, सुन्दै सुनिन्छ, नसुनेपछि
ए अँ
फोनभित्रै आयो।
फोन होइन सुदर्शन थापाको टाउकै निस्क्यो त्यहाँबाट। टाउको निस्किँदाखेरि दुईटाले चाहिँ टेबल मुनि राखेछन्, एउटाले स्वाट्टै सिद्धाइदिएछ,
अँ अनि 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 ए
जसको चाहिँ मेन सिन रहेछ क्या त्यहाँ, जसको मेन सिन गर्ने भनेर फर्केर मेन्टालिटी बनाएर आइरहेको, उहाँले स्वात्तै पार्दैपछि त
अँ
अब सुटिङ गर्ने
त्यसपछि त एकछिनपछि बसेर अनि सुदर्शन थापाले छेउमा बसेर गएको, जाँदाखेरि यति कहाँ कति किलोमिटर गइसकिएको थियो, त्यहाँबाट त्यो चाहिँ बादल आयो, त्यहाँबाट फर्किनु पर्यो, यति घन्टा लाग्यो उकालो भन्दा भन्दै त यतापट्टि त
डाइरेक्टर सुटिङ के गर्ने?
गइसक्यो।
अनि सुटिङ भयो कि भएन?
अनि त्यसपछि तै पनि हुन्छ कि भनेर सुटिङमा लगेको, अनि लाँदाखेरि पुरै भएको। अनि पछि त्यहाँबाट विल्सन भान्जा है, फेरि विल्सन भान्जाले चाहिँ के गर्नुभएको छ भन्दाखेरि एकदम फ्रेस बनाउँछु उहाँलाई म भनेर एकछिन अर्को सिन गर्दै गर्ने, उहाँलाई फ्रेस बनाउँछु भनेर लिएर गएको।
पुरै कागती पानी खुवाएको खै
अनि कागती पानी सानी खुवाएर के के गरेर तपाईँ अब एकदम सिरियस भएर त्यो स्क्रिप्ट हेरेर एकदम ध्यान दिएको जस्तो गर्नुहोस् त, म फोटो खिचेर डाइरेक्टर साहबलाई लगेर त्यो गर्नुपर्छ भनेर पुरा खिचेको होइन। अनि खिचेको पछि उहाँ आएर चाहिँ विल्सन भान्जाले आएर ल हेर्नु अहिले त पुरै फ्रेस भइसक्नुभयो भन्नु भने त स्क्रिप्ट हेरेर
बज्यो।
अब म बोल्नै छोड्छु।
ओके, तपाईँको पूजा त जोसँग काम गर्यो त्योसँग एकदमै नजिक हुने रे होइन?
होइन, मलाई जित्दाको म भन्न चाहन्छु है, फर्स्ट इम्प्रेसन त्यस्तो हुन्छ नि, प्लिज है फोन चाहिँ होइन।
ल ल
अनि इम्प्रेसन कस्तो अब जित्दा के गर्नुहुन्छ फर्स्ट टाइम आज सुटिङ छ बा जित्दा त सिङ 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 चाहिँ फटाफट अनि सुटकेसमा क्या लुगा ल्याउनु टक्क सुटकेसमा ल्याउनु भयो। अनि यो छ है मेरो लुगा, अन्त म त एकछिन सक भएँ किनभने यस्तो मैले हतपत देखेको छैन क्या, यति हुन्छ नि।
तपाईँ सुटकेसै नदेखाए मान्छेलाई एकदम
अब उहाँले काम गरेको धेरै भइसक्यो नि त, अब कोही होइन त्यसरी होइन, म भन्दैछु होइन, सुटकेसमा लुगा तपाईँ सेट भएर हुन्छ नि, एकदम एक्टिभ भएर क्या, सबै मेरो सेट यो लुगा चाहिँ भनेर देखाउनु मलाई यति मलाई खुसी लागेको नि त। अब कोही कलाकार हुन्छ नि त, अब ए गर्दै गर्दै भनेर बस्दा देखेँ होइन, अरू देखेको छु नि त मैले जित्दाकोमा त्यो चिज देखाउँदा स्टिल अहिलेसम्म पनि त्यो देख्दा मलाई पनि मैले पनि केही सिक्नुपर्ने रहेछ मैले जित्दा।
होइन,
अनि त्यसपछि त्यो टक्क देखाउनु भएन। अनि जानुभयो र हाम्रो को अनि हाम्रो त्यो जुन चाहिँ सुटिङ गर्ने ठाउँमा के त रिजोर्ट थियो आकाश, त्यहाँ त पुरा एक्सर्साइज गर्नु त्यो बिहानको कस्तो 6-7 बजे थियो होला, पुरा एक्सर्साइज होइन, पुरा फुल।
कास्की कोर्टमाथि
अनि यस्तो दादा मात्रै हेरेर म दङ परेको क्या। अनि त्यो इम्प्रेसन मेरो अहिलेसम्म पनि छ स्टिल, त्यो जोस, त्यो जाँगर, त्यो टिमलाई हुन्छ नि अब त्यो सबैलाई काम गरौँ गरौँ लाग्ने त्यो चिज चाहिँ मलाई एकदम मन पऱ्यो क्या उहाँको।
त्यो चाहिँ होइन, पूजा पूजा छक्क परे चाहिँ के हो भने जसलाई त्यत्रो 10 लाख दिएको छ उसले लुगै ल्याउँदैन, जसलाई कम पैसा दिएको छ त्यो त्यत्रो लुगा लिएर आउँछ। कस्तो खतरा रहेछ यो, उता उतैतिर किनिदिनु पऱ्यो। आज कुन सिन डाक्टर साहब यो लुगा छैन अब किन्ने लगाइदिन्छु।
अब्बुई! कहाँ आज त्यहाँ लाइट दाइहरूको लुगा कसको राम्रो छ यसरी हेर्ने, त्यो हुन्छ है, होइन त्यो लाइट दाइहरूको हुन्छ नि लुगा, त्यसरी लगाएर जसरी भए पनि त्यो क्यारेक्टरमा चाहिँ हुनुपर्ने।
ओके, जस्तो पूजाले भने जस्तो त्यो खालको एक खालको जोस जाँगर धेरै भएको छ होइन, फिल्म खेलेको धेरै वर्ष भइसक्यो, कलाकारितामा लागेको यत्रो वर्ष भइसक्यो, त्यो जोस जाँगर अहिलेसम्म एउटै लेभलमा हुनु चाहिँ के छ? बिहाइन्ड the scene केही त्यस्तो छ?
म चाहिँ अब एकदमै पोजिटिभ सोध्छु, अरू सबैको भलो चाहन्छु र आफूले गरेको काम राम्रो होस्। किनभनेदेखि अब त्यो सिनेमा भनेको कुरा जस्तो हिजो टेलिफिल्म गरियो, एक हप्ता अल्छी लाग्यो ठिकै छ, अर्को हप्ता राम्रो गर्ला भन्ने पनि हुन्छ। फिल्ममा त्यस्तो हुँदैन। फेरि मेरो अलिकति नेगेटिभ टाइपको क्यारेक्टर पनि थियो, अनि एउटा गेटअप सोचेको थिएँ मैले, अनि त्यही अनुसार मैले लुगा किनेँ। लुगा पनि गजबले किनेँ, अब फिल्मका लुगा महँगो किन्नु भएन होइन, अनि पारिश्रमिकको पनि विचार गर्नु पऱ्यो। अनि बेलुका टक्क स्कुटर लिएर रत्न पार्कमा आएँ।
कम्ती छ।
म पहिले त त्यहीँ लुगा किन्थेँ, अनि मास्कलाई मास्क नलाउँदा चाहिँ के कसै फेरि फर्किने भन्ला नि होइन, टक्क मास्कलाई मजाले स्कुटर रोकेँ। त्यो चाहिँ आइ जय आयो 200मा जित्ता 200मा जित्ता भने ए हजुर पाएँ भने उफ्री पाउने पुरै छानेर किनेँ मैले। यस्तो राम्रो राम्रो लुगा पाइयो किनेँ। अनि र अब खासमा फेरि घन्टी बजाउने कुरा होला, म फर्स्ट डेको सुटिङमा अघिल्लो दिन 12 बजे पोखराबाट काठमाडौँ आएर काठमाडौँमा एनसेलको एउटा प्रोग्राम हायत होटेलमा गरेर त्यसपछि वीरगन्ज गएर बेलुका 5 बजी फ्लाइटमा वीरगन्जमा राति 9 बजे प्रोग्राम गरेर वीरगन्जबाट राति 11 बजे हिँडेर बिहान ठ्याक्कै 6 बजे पोखरा पुग्यो।
अनि
त्यतिखेर त्यस्तो जोस हेर त यो 30-35 वर्षमा यस्तो।
त्यही यो उमेरमा।
उमेर के भनेको तिमीले?
अनि
त्यो दर्पण छायामा जुन खेल्नुहुन्छ उहाँ चाहिँ उहाँको दाइ हो, उहाँ चाहिँ भाइ हो, त्यो बुझ के।
ए
अनि
ओके, आकाशजीको बारेमा कसले भन्नुहुन्छ? उहाँ एकदमै कम बोल्नुहुन्छ।
आकाशीको बारेमा आकाशीले भन्नुपर्छ, हामीले चाहिँ केही भन्नै सक्दैनौँ।
ए
तर म किनकि सुरु सुरुमा एकदमै नर्भस भएको थिएँ तपाईँहरूसँग काम गर्दाखेरि।
के कुराले चाहिँ नर्भस हुनुभएको थियो तपाईँ?
सबभन्दा जुनियर आर्टिस्ट नै म थिएँ त्यहाँ भएमा, सबभन्दा कलाकार कान्छो कलाकार होइन।
ए कान्छो भन्न खोज्नु भएको तपाईँ? ओके,
जुनियर भने त खालि हेरे निसा मात्र सिन्छ, हाम्रो जम्मै बिर्सिन्छ।
जित दाईलाई देखेको मैले बच्चादेखि काम गरेँ।
जुन बेला हेर्दा नि हिरोसँग गाला जोडा देखिन्थ्यो, यसो मोबाइल हेरे जस्तो।
अनि मैले डाक्टर साहब होइन, अनि मैले डाक्टर साहबलाई यस्तो कुनामा के डाक्टर साहब यो त सिन बाहेक पनि उनीहरू यस्तो गफ गरिरहेको छन् यताउता होइन, अलिकति अब नयाँ नयाँ छन्, यसो नजिक हुनु अलिकति सिनलाई राम्रो होस् भन्ने छोडिदिएको।
मसँग मात्रै बोल्छु नि त। त्यो होइन, मेन कुरा हामी अब हजुरहरूसँग
कोही आकाशले बोले कोही
अनि आकाशजी बोल्दै हुनुहुन्छ
त्यही भएर मलाई बोल्न दिनु नि, त्यही भएर मलाई यस्तो हो खास कुरा अब सिनियर आर्टिस्ट हुनुहुन्छ उहाँहरूसँग मैले सुटिङमा धेरै कुरा सिक्न पाएँ। तर जित दाईबाट मैले कुनै आशा गरेको थिएँ, जस्तै बच्चामा हेर्थेँ नि उहाँको सिनेमाहरू एकदमै चञ्चल
ला
मुन्द्रे
कमेडीहरू, मुन्द्रे जिरो खुर्सानीमा हेर्थेँ।
यस्तो नि
पछि मैले लाइभमा हेर्नु पाएँ।
बारीको पाटामा
लाइभमा चाहिँ कस्तो लाग्यो भन्दा टोटल डिफ्रेन्ट के।
फर्स्ट टाइम देख्नु भएको थियो तपाईँले सुटिङ उहाँहरूलाई?
फर्स्ट टाइम त होइन, लाइक काम गर्नु सँगै पाएँ एउटा हुन्छ नि कलाकार हरेक कुराको गुण परिपूर्ण उहाँमा देखेँ मैले।
ओके,
जस्तै एउटा
ए यता माइक।
मेरो नाक आज म बजाउँदिनँ, मेरै बयानमा हेरेर म किन बजाउँछु।
डिसेन्ट जस कलाकार भन्नुपर्ने गुण हजुरमा छ जस्तो लाग्छ कि,
okay,
Thank you.
एउटा डिसेन्ट एउटा कलाकारलाई गर्नुपर्ने रेस्पेक्ट छ जस्तो लाग्छ त्यसमा चाहिँ।
भनेपछि अरूले सुटिङमा त्यस खासै रेस्पेक्ट दिएनन् तपाईँलाई?
अरूले चाहिँ अब एउटा कुनै कुनै भाषा हुन्छ नि, म्यास सारा मेकअप म्यान कहाँ छ भन्ने त्यस्तो कुराहरू धेरै सिक्न पाएँ मैले, जस्तो खुसी लाग्छ।
भनेपछि उहाँबाट चाहिँ एउटा रेस्पेक्ट लिन सिक्नुभयो, उहाँबाट चाहिँ एउटा इन्टरटेनमेन्टको प्याकेज के छ त भन्दा इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट,
एक्ज्याक्टली
रमाइलो।
रमाइलो छ होइन?
हजुर
त्यो अरू केही छ जस्तो डिरेक्टर साहब सुदर्शन थापा भन्ने बित्तिकै नेपाली फिल्म क्षेत्रको लभ स्टोरीमा स्थापित इस्टाब्लिस नाम होइन, उहाँको डिरेक्सनमा काम गर्दा तपाईँको डेब्यू अर्कैबाट भयो, दुई तिनवटा फिल्ममा अरूबाटै खेलिसक्नु भएको थियो, एउटा पोख्त डिरेक्टरसँग काम गर्दाको एक्सपिरियन्स चाहिँ के हुँदो रहेछ?
हजुर। डाइरेक्टर भन्दा नि आफ्नै ब्रदर, आफ्नै दाइ जस्तो लाग्छ, किनकि उहाँले साइन गर्नुभन्दा अगाडि नै मलाई एउटा कुरा भन्नुभएको थियो, एउटा गाइडेन्स, एउटा पर्फेक्टली मलाई एउटा वे देखाउनु लायकको हुन्छ उहाँ डिरेक्टर भन्दा नि आफ्नो दाइ जस्तो कुरा लाग्छ मलाई।
कसम? ए ओके।
डेडिकेटेड र काममा फोकस गरेर खालि काममा मात्रै फोकस गर्ने, अरू कुरामा ध्यानै छैन त्यस्तो लाग्यो मलाई चाहिँ एकदम
के डाइरेक्टर साहब नाम के भन्नु?
सुदर्शन।
आकाशले यति धेरैवटा फिल्म खेलेको छ कि कुन डाइरेक्टर?
अझ आकाशजीको त अब एकदमै फिल्म यति धेरै छ र वास्तवमा म चाहिँ अबको स्टार हुन त अहिले सुपर स्टार त्यसमा मेगा स्टार जस आकाशजी भने चाहिँ सो जेन्टल बोय क्या, मलाई एकदम मैले पनि तपाईँबाट धेरै कुरा सिकेँ।
मेगा स्टार।
म पनि घन्टी नबजाउनु घन्टी। मेरो कुरा भइरहेको छ, भन्नु कन्टिन्यू गर्नु न।
ए अझै
अब केदारले पनि भन्नु न, मैले मात्रै कति भने
हजुर।
मैले चाहिँ
खोइ त तौली।
तर होइन, हामीले केदार दाईको कुरा गरेकै छैन।
गर्मी भएर मैले गरिदिएको।
केदार दाई चाहिँ फेरि सबभन्दा जुनियर, उसले ऊ भन्यो होइन, तर होइन सबभन्दा जुनियर यता हो फेरि। यति पुल पुलेको, यति होइन बच्चा हुन्छ नि, त्यो सानो क्युट बच्चा आउँछ नि, हो त्यस्तै हो सेटमा पुरै।
ओके।
हामीले कति होली पनि त्यही मनायो होला सबै है दा, कस्तो रमाइलो गऱ्यौँ होला। अनि भनेको चिज पुऱ्याउनै पर्छ उहाँ रिसाएर यति बच्चा जस्तो क्या, मलाई त अहिले हेऱ्यो भने पनि बच्चा जस्तो लाग्छ।
फेरि उसलाई यसरी बस्दाखेरि पूजाले यसो अँगालो हालिदिएको यसो त्यो होइन, भेट्दाखेरि त्यो सुटिङमा पुरै दादा भनेर नगरिकन त मेकअपै गर्नु नमान्ने।
हो कुरो सत्य हो।
होइन मलाई चाहिँ दाइ जस्तै लाग्छ कि क्युट बच्चा जस्तो लाग्छ हाम्रो रामका।
त्यस्तो चाहिँ होइन, मेरो घरमा बुढी पनि छ भन्ने कुरा विचार।
पूजा बहिनीले भनिरहेको छु नि त मैले,
त्यही भएर बहिनी भनेर चाहिँ चेपाइँदै।
घरमा कसका बुढी छैनन् कि, आकाशका छैनन् कि, हाम्रो
अँ भने अँ नि।
म त अविवाहित, मेरो उमेर बाँकी
छैनन् कि बिचरा
आकाशको
छ, उमेर बाँकी छ चाहिँ भएको छैन।
छैन र बिहे भए।
विषयमा भन्नुपर्दा चाहिँ अब मैले होइन, मैले नेपाली चलचित्रको इतिहासमा यति लजालु हिरो अहिलेसम्म देखेको थिएन। खास भन्यो भने त गाजलु भन्ने फिल्ममा आकाशलाई लिनुपर्ने हो कि, गाजलु र लजालु मिल्थ्यो नि।
मलाई एउटा फिल्ममा लजालु भनेर राखे पनि हुनेछ।
फिल्मको नामै लजालु के।
टाइटल चाहिँ उहाँमाथि निर्भर रहनेछ। ओके, टिम चाहिँ
अहिलेसम्म रामकानीको नाम चाहिँ आएन क्या, अरू अरू फिल्मको नाम आउनु थाल्यो।
किनभने रामकानी भन्ने बित्तिकै टिम नै हो नि त।
अँ टिमै हो।
टिम नै यति रमाइलो छ भनेपछि फिल्म कस्तो होला भनेर चाहिँ तपाईँहरूले भदौ 22 गतेसम्म प्रतीक्षा गर्नुपर्नेछ।
अँ
र अहिले
अनि के हो त्यो कपाल यस्तो गरेर के हो त्यो?
यो कपाल अलिक सिल्की छ भने
ए देखाएको ल।
एउटा रमाइलो भन्छु है म, यो हाम्रो हाम्रो भएको हाम्रो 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 ग्रुपमा हाम्रो यतिखेर दिपा दिदीलाई छ, त्यो फिल्म रिलिज हुने लागेको बेलामा जब पब्लिसिटीमा इन्टरभ्यूहरू हुन्छ नि, अघि पछि चाहिँ इन्टरभ्यू दियो, प्रश्न तपाईँहरूले सोध्नुहुन्छ, छोटो बोलिहाल्ने छोड्ने होइन। अनि यो इन्टरभ्यू फिल्म चल्ने बेलाको प्रमोसनको बेला चाहिँ केही सोध्नै पर्दैन कि पत्रकारले, अनि के छ अहिले तपाईँको भने बित्तिकै अब हामीले चाहिँ होइन यो सुटिङलाई एकदम मजाले गरिराखेका छौँ, उसले काट्ने ठाउँै छैन क्या, अब बोलेको बोलेको काट्ला र कम बोल्न पाइएला भनेर
त्यो मात्रै हो र अर्को एउटा पनि फुर्याएको थियो नि हामीलाई, के अरे भनौँ न, के अरे तपाईँको चाहिँ अहिले अस्ति मात्रै भैँसी लडेर मरेछ होइन, भन्यो भने पनि हेर्नु न उता भैँसी लडेर मरेछ, यता रामकानी लागिरहेछ,
जताततै
जोडिहाल्ने के जसरी हुन्छ त्यो चाहिँ।
अँ
प्रमोसन, किनभने हिजो आज प्रचार नगरिकन राम्रै फिल्म पनि नराम्रोसँग डुबेका धेरै उदाहरण छन् र अब रामकानीको हकमा चाहिँ फिल्म पनि राम्रो बनाएको छ भन्ने विश्वास छ र प्रमोसन पनि एकदमै राम्रो भइरहेछ। अब चाहिँ रमाइलो छमा छौँ, रमाइलो गर्ने बेला आएको छ।
एकदम एकदमै खतरै रमाइलो गर्नुपर्छ,
रेडी हुनुहुन्छ? त्यो घन्टी पनि यहाँ कताबता खोज बज्छ यो अलिअलि।
टाउको मात्रै छ।
तपाईँको मतलब अहिलेसम्म चाहिँ नरमाइलो भइरहेको थियो,
अँ भने त्यो होला उसको गेम आएपछि त
हजुर हजुर,
अब चाहिँ
रमाइलो।
होइन अझै थप रमाइलो।
रमाइलो छ भने चाहिँ अघि रमाइलो थिएन।
ओके, सुरुमा छ, सुरुमा तपाईँले चिट निकाल्नेवाला गर्नु होला। यो यहाँ राख्छु, यो यहाँनिर छ, चिट निकाल्नुहुन्छ अनि नजिकको व्यक्ति भनेको छ तपाईँहरूमध्ये जसले चिट निकाल्नुहुन्छ र जसलाई आफूलाई परेको छ त्यो गर्न लगाउन मन छ त्यही गरे हुन्छ, आफूलाई परेको छ भने आफूलाई मात्रै गरे हुन्छ। Okay ready? सुरुमा यो चिट छ, यहाँनिर कतिवटा लगभग 5-6वटा चिटहरू छन्, 6, 7, 8वटा चिटहरू छन्। पालो पालो झिकेर त्यहाँ जे लेखेको छ त्यही गर्नु होला र पार्टनर जो भनेको छ तपाईँहरूले यहाँ जो मध्ये म बाहेक छान्न सक्नुहुन्छ।
ल
ओके रेडी?
Okay okay.
सबभन्दा कान्छोबाट सुरु गरौँ।
कान्छो यता हो कि यता?
ए अँ यतापट्टि,
अँ कान्छो,
कहाँ
हुँदै नभएको कान्छ,
होइन कान्छो कान्छो।
तर आफ्नो आफ्नो नामको आयो भने चाहिँ तपाईँहरूले पास गर्न सक्नुहुन्छ।
ल ल ल
रेडी? के छ के छ?
मेरै परेछ,
ल अर्को गर। अब म कता पास हुन्छ?
तपाईँले पास गर्न सक्नुहुन्छ। के लेखेको छ त्यहाँ? ए ओके, माग्ने बुढाको एक्ट गर्नुहोस् भनेको छ यसमा।
यस्तो बाटो।
बाटो 22 गते आइज देखाइदिन्छु तिमीहरूलाई। अन्त
ओके, पूजाको पालि।
के छ भन्नु पऱ्यो नि।
आकाश श्रेष्ठको एक्ट गर्नु।
ए ओके
आहा हेर,
खास छ नि तपाईँ मलाई चिन्नु भएको छैन यहाँ, मलाई चिन्नुहोस् अनि भन्नुहोस् कि
के काम छैन
ओके फाइन,
म गरिरहेको थिएँ अनि बिचमा डिस्टर्ब
गर्नु गर्नु
कट भइसक्यो।
कन्टिन्यू।
गर्नुहोस्, बाँकी छ चाहिँ।
छ नि। दर्शक हुनुहुन्छ हामीसँग होइन, जस्तै अब जिद्दाहरू बाङ्दाहरू जस्तो ठुलो कलाकारसँग काम गर्न पाएको छु, खुसी लागिरहेछ। त्यही हो।
ए थप गर्न पाइँदैन?
ओके, तपाईँको पालि।
हुन्छ, तपाईँले गर्दा पनि
त्यसमा थप अलिकति गरौँ
होइन, एकजना मात्र हो नि त्यो त।
कस्तो
होइन, भएन थप पनि एउटा बोनस जस्तो पाइहालिन्छ नि त नि।
हुन्छ, थप पनि हुन्छ।
पाइन्छ, आफ्नै च्यानल हो भने हुन्छ।
उहाँको चाहिँ लजाउने हो नि त विशेष गरी। रामकानी आउँदैछ होइन, हेरिदिनु।
त्यस्तो त के हुन्छ?
आका अब हाम्रो चाहिँ नि जितु दादा भइसक्छ नि, उहाँबाट धेरै सिक्न पाइयो होइन।
अब मेरो पालो, हामी मात्रै हाँसेर हुँदैन, हेर्नेलाई पनि रमाइलो लाग्नुपर्छ।
तपाईँको
हेर्नेलाई रमाइलो लागेको छ कि छैन?
ल बेसरी हाँस्नुहोस्, हामी हाँस्ने होइन। अब भदौ 22 गतेपछि दर्शकहरू हाँस्ने, हाँस्ने त।
म त 22 गते
रेडी 1 2 3।
हाँसौँ,
भयो, अब हजुरको पालो। यो भइसक्यो है, अब भइसक्यो ठुलो।
कस्तो चुच्चा।
आँखा
झिम्क्याउनुहोस्। यहाँ मात्रै तिनजनालाई कसलाई झिम्काउनुहुन्छ?
झिम्काइ पारेले मनमा बन्छ मिठो है है।
माग्ने दाइलाई।
आमामामा।
रिप्लाई दिन्न।
ओके ओके, जम्मा अब यहाँ कतिवटा छ? तिनवटा छ, तिनवटा मान्छे यतापट्टि।
केराको खम्बा 3 भाइ जम्मा। ल
जिब्रो निकाल्नुहोस् रे।
ए
हे
हे
भगवान्,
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 यो क्वेसन लेख्ने जस्तो महान व्यक्ति को होला?
कहाँ छ जिब्रो? यता नि छ।
को होला यार यो डाक्टर हो? जिब्रो निकाल्नुहोस् भन्नु टन्सिल
यो
ठुलै होला,
भयो।
लेख्नेलाई सिधै भदौ 22 गते ल्याएर रामकानी देखाइदिनु पर्छ।
ठुलै पाइलट होला।
जिब्रो निकाल्नुहोस् मैले भन्ने कि मैले निकाल्ने?
निकाल।
त्यो आफूले निकाल्ने।
ओके, पूजाको पालि।
ल पूजा, पूजा नाक खुम्च्याउनुहोस्।
अब के निकाल्नु पर्ने? लुगा फुकाल्नुहोस् भन्ने पनि बर्बाद हुन्छ।
दीपक र दिपाश्री बनेर झगडा गर्नुहोस्।
ल मारा,
दिपक छ नि, तिमी किन हो कि मेरो भनेको कुरै सुन्दैन? किन दिपक तिमी भन न, एन्सर दिनौ न।
दिपा त्यस्तो खिचखिच नगर, रामकहानी भन्ने आइरहेछ, धेरै धेरै शुभकामना दिन चाहन्छु होइन।
दिपक छ नि, माग्ने त्यहाँ गएको छ कि कस्तो गरेको छ होला है दिपक?
तिमीले र मैले जस्तै गरेर होला नि।
केटाहरूले डेफिनेटली राम्रो गर्यो होला, बज्यै बज्यै हो नि त
म चाहिँ नभन्नु न कि यहाँ कोही छैन। दिपक हेर न, तिज आइसक्यो।
अब म तिमीलाई त्यस्तै परे बाजे भन्न थाल्छु है।
दिपक तिज आइसक्यो। तिलरी, ए तिलरी त होइन,
ठिकै छ, तिलरी किने पनि केही फरक
तिलरी र सिन्दुर दुईटा भन्न पाइएन।
पाइएन।
अरू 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 भन्नु।
छ नि तिम्रो बहिनी
भयो, पुग्यो।
भएन।
ए घन्टी बजाऊ।
ओके, तपाईँको पूजा शर्माको एक्ट गर्नुहोस्।
धेरै हाँस्ने यो माग्ने त होइन। जितु दाईबाट चाहिँ मैले एकदम सिक्ने। त्यो हाम्रो पहिलो सुटिङ भएको थियो होइन, जितु दाई चाहिँ टक्क सुटकेस ल्याएर ठक्क सबै देखाएर होइन होइन माग्ने दाई
माग्ने भनेर चाहिँ यस्तो गरिहाल्ने।
गरिहाल्ने। त्यो जिन्दगी लिएर आएको होला।
होइन, मलाई सजिलो, मलाई कम्फोर्टेबल एकदमै लाग्छ नि त मलाई।
पैसा पनि उसैलाई बढिदिने होइन, पैसा पनि उसैलाई बढिदिने, अँगालो पनि उसैलाई बढिहाल्ने।
ओके, अब दोस्रो चरणतर्फ जाउँ हामी।
अझै बाँकी छ चरण।
अब तिनवटा चरण छ। यो चिटहरू म तपाईँलाई दिन्छु। यो चिटमा लेखेको कुरा एकदमै सेक्रेट राख्नु होला, एकले अर्कालाई नदेखाउनुहोस्, किनभने यहाँ त्यो देखायो भने खेल खत्तम हुन्छ।
ल
यहाँ मैले लेखेको कुराहरू तपाईँलाई दिन्छु। साइन ल्याङ्ग्वेजले तपाईँले तिनजनालाई बुझाउनु होला।
ए बुझाउनु पर्ने।
नो साउन्ड, लिपसिङ पनि हल्का मात्रै हातले।
ल ल
ओके, एकछिन एकछिन।
थोरै थोरै
जो थाहा पाउँछ के भन्छ त्यसले?
ओके पूजा, जसले थाहा पाउँछ उसको ऊ हुन्छ, उसले जित्छ।
घन्टी बजाउने।
न सबैलाई नदिनु न, पहिला एकजनालाई दिए, एकजनाले गरौँ अनि अर्कोले गरौँ।
होइन, एउटा धेरै हुन्छ नि।
एक एकवटा।
अँ हेरेर अनि मात्र।
ओके ल, एक एकवटा छ।
र होइन, यति नजिक हेर्न पर्ने।
पूजा,
पूजा,
आरती।
पूजाको फिल्म राम्रो छ।
पूजा कति राम्री होला, पूजा कस्तो राम्रो।
पूजा राम्रो छिन्।
ओके, उहाँले मिलाउनु भयो। वा, ओके, एक नम्बर।
अब म
माग्ने दिउ न, माग्ने बुढा गजब छ। हजुर के अरे? माग्ने बुढा
माग्ने बुढा कति राम्रो छ।
के हो यो? सबलाई त्यही।
तपाईँको पालो।
मेरो हो।
ए विल्सन दाई
कहाँ
अर्को पनि छ यहाँ पुरा।
र यही त
नहेर।
छैन।
हो।
दुब्ली छ।
माग्ने बुढा दुब्लाइसक्यो।
तकमै बुढो दुब्लो छ।
यस, ठिक छ।
ओके, आकाशको।
कस्तो हावा कि।
हावा होइन यो, हुरी बतासे हो।
तर जिद्दाले त मुखलै भन्नुभयो नि त रे।
अलिअलि भन्छ नि।
राम कहानी भदौ।
राम यो सेकेन्ड ठिकै छ।
ओके, धेरै गाह्रो।
तर यो नमिलाउँदा नि कमेडी हुँदो रहेछ नि। यस्तो गर धनुर्धर के के नभएको नभएको केस गर्ने कि
अब गेस नगरौँ ल अब।
ओके,
अब यो त मलाई त सजिलो छ। ल कसले गर्ने?
हे मलाई पनि सजिलो छ।
अघि नै फर्स्ट गर्नुभएको थियो, सेकेन्ड यता
सेकेन्ड जानुहोस् तपाईँ।
तिर्खा लायो।
एकदम तिर्खा लाए पानी खाएँ मैले, के बिराएँ?
पानी खाने, पानी खाने।
ल पानी खाएँ। ल मेरो त ठ्याक्कै छैन।
तपाईँको पालि।
छक्का पन्जा।
छक्का पन्जा लजालु
ल जानु।
के
आकाश
आकाश। यो भर्खर बनाएको जस्तो यार, क्वेसन लिक भएर।
त्यही भर्खर भर्खर
भनायो हो,
अब सबभन्दा गाह्रो आयो यो, म न म गर्न सक्छु न बुझ्नेले बुझ्न सक्छ।
प्रयास गरौँ।
सुसु आयो।
होइन, लामो छ नि त सेन्टेन्स, लामो छ नि त सेन्टेन्स।
ए
हेर यो अब एकदम गाह्रो छ, दिमाग भएकोले मात्रै गर्छ।
स्वागतम, welcome.
सुहाएको छ, सुहाएको छ।
अब तर एकदम राम्रो ल्याउनु भयो।
सु नमस राम्रो।
नो नमस् नमस् भन्छ क्या।
म भनिहाल्छु नि मिलाएर अहिले पछि। अर्को भन्छु ल
स्वागतम।
म मिलाएर भन्छु क्या, कस्तो मजा आउँछ।
यस्तो राम्रोसँग मिलाउनु भएको छ, यस्तो राम्रोसँग मिलाउनु भएको छ उहाँले।
अब टाइम वेस्ट नगरेर म भनिदिन्छु।
ल
नो नो नो, होइन, मिलाउनुहुन्छ उहाँहरूले।
सुदर्शन थापा राम्रो छ।
सुदर्शन हिरो छ।
सुदर्शन थापा राम्रो छ।
यत्रा फिल्मसँगै गरेपछि
ओ my God, Thapa
Thapa
एकदमै राम्रो साइन।
ए दर्शन चाहिँ के अरे?
अनि यो दर्शन, अनि दर्शन,
यो दिनुपर्छ नि त, दर्शन त यो हो नि।
दर्शन यो।
दर्शन यो हुन्छ।
सुदर्शन थापा राम्रो छ।
छ। ओके, सुदर्शन थापा राम्रो छ।
थापा राम्रो छ।
गजब। ओके, दोस्रो चरणको गेम पनि सकेको छ। अब हामी तेस्रो चरणमा आएको छौँ।
कति चरण हुन्छ?
अब सकियो अन्तिम चरण, घन्टीको अब पालो आएको छ।
मान्छे हेर्नेको मोबाइलको ब्याट्रीको चरण सिद्धिँदैन, ल्यापटपको काममा जानुपर्ने
ब्याट्री सिद्धिएला, फुर्सद छैन होला।
ओके, घन्टी एउटा यता।
हुन्छ, फुर्सद छैन, धेरै चरण छैन।
तपाईँ के ताली बजाउँछु भन्नुभएको छ है?
म ताली।
ओके, ताली बजाउँछु भन्नुभएको छ। मैले यहाँनिर डिरेक्टरहरूको फर्स्ट फिल्म भन्छु।
ओहो, यो त गाह्रो
त्यही भने
ए ठिक छ।
डिरेक्टरहरूको फर्स्ट फिल्म।
अहिलेको ल्याऊ, पुरानो नल्याउनु, पुरानो
ल ल ल
ढुक्का यो
जित्दा।
ल ल
माग्ने बुढालाई के पनि थाहा रहन्छ इन्डस्ट्रीको बारेमा भने जस्तो मात्रै हुन्छ।
ओके, डिरेक्टरहरूको नाम भन्छु।
मैले मात्रै भन्न पाउने भए सोचेर भन्थेँ, अब घन्टी बजाइहाल्छन्। जहिले म सेकेन्डमा भएपछि एउटै उत्तर।
ल ल ल ल ल भन्नु, नो प्रब्लम, नो प्रब्लम।
म पनि छु नि।
अब दाइलाई त के प्रब्लम हुन्छ, सबै थाहा छ।
होइन कहाँ,
ओके, रेडी? तपाईँ रेडी हुनुहुन्छ? घन्टी ठिक छ?
यस।
तपाईँको हात ठिक छ?
ठिक छ।
एकदम ठिक छ।
ओके, उहाँले ताली बजाउनुहुन्छ, उहाँहरूले घन्टी बजाउनुहुन्छ। मैले यहाँनिर फिल्मको नाम भन्छु।
ल
फिल्मको नाम भनौँ अथवा डिरेक्टरको भनौँ?
होइन होइन, डिरेक्टर नाम भन्नु।
डिरेक्टर
ओके, डिरेक्टरको नाम भन्छु, तपाईँले उहाँहरूको फर्स्ट फिल्मको नाम भन्नु होला। Okay, ready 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 ready. Jharna Thapa.
ए मेरो हजुर दुई।
बजाएकै छैन। ए मेरो हजुर टु मैले बजाएँ।
ए यहाँ दुई भने त मैले
उसले 2 भने यता 2 भने
अनि यो
दुई भने
मिले मिले।
बजाएको छैन नि त,
म त यसो गरेको
होइन, यस्तो यस्तो देखाउने होइन नि त।
देखाउने होइन नि त, त्यो
बजाउने हो नि।
होइन, यो पनि
मेरो पाउनुपर्छ। त्यो म अरू मिल्दा नि मिल्दैन, मेरो यो एउटा मिल्या हो होइन, म त मरे नि हुँदैन।
अँगालो हालिदियो, अँगालो हालिदियो,
कसको
झ्याली भयो।
अँगालो हालिदिउ न।
होइन यस्तो नि त, बजाएको छैन हो, यस्तो यस्तो मात्रै गरे, यस्तो
मैले दुई भनेको, मैले ए मेरो हजुर दुई भनेको,
यो? तपाईँ जज त बिचको मान्छे तपाईँ हुनुहुन्छ भन्नु।
मैले यसो गरेको
होइन, क्यामेरातिर गर्नुपर्छ।
यसो गर्ने। मेरो अरू मिल्दैन, मेरो अरू मिल्दैन होइन, यो एउटा बल्ल मिले एउटा दिनु क्या, बरु धेरैवटा मिलाउनु।
ओके, आफ्नो नामको चिट आफै राख्नु होला।
लास्टमा माग्ने नाम भनेको मागेरै खायो लास्टमा। ओके दिएँ।
अब अरू कुनै मिल्दैन।
Okay, ready. Dipashree Niraula.
मैले मैले
आकाशले फर्स्ट बजाएको।
ल ए
जसले बजाएन उसैले पाए। यस्तो झेली ठिकै छ, मलाई नि झेल गरेर दिया हो।
बजाउनेले खायो।
Okay, ready ready ready. Rekha Thapa.
हिम्मतवाली होइन,
हिम्मत
हिम्मतवाली
हिम्मत
हिम्मत
बजाएको छैन नि त।
सरी, उहाँले ताली बजाउनु भयो।
ताली हो नि त। मलाई हिम्मतवाली नै भन्छु,
एउटा पाइए
तपाईँ किन नबजाएको के?
अँ त्यही त नबजाएर।
कि बजाउने कि भन्ने मात्र भयो कि यहाँ त।
ओके, निश्चल बस्नेत।
मैले हिम्मतवाली थाहा थिएन।
लुट लुट लुट, मैले हो मैले हो मैले हो मैले हो।
यस्तो झ्याल खेल्छ।
ए सब झेल यार।
सम्झाले।
Okay, ready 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 ready. Rambabu Gurung.
Kabaddi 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 kabaddi
Kabaddi kabaddi kabaddi kabaddi kabaddi kabaddi.
तपाईँले जो थाहा छ मिलेन उहाँले कबड्डी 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 भन्ने कबड्डी मात्रै हो।
कबड्डी कबड्डी भन्दा कबड्डी कबड्डी भएको।
कबड्डी भन्नु
ल ठिक छ।
किन
अब जजै सपोर्टमा भएपछि त सिद्धि हो नि।
ओके, सुदर्शन थापा.
मेरो थाहा छ, मेरो थाहा छ,
यो त अघि लिक गरेको थिएँ, अघि लिक गरेको थिएँ मैले।
अनि
झगडा पार्ने गेम हो कि यो एकदमै।
अँ अँ
Okay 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 okay.
Okay okay, दुईवटा मान्छे छिटो।
हुँदैन, अहिले हुँदैन हुँदैन हुँदैन, यो हुँदैन।
त्यसो भए यस्तो यस्तो गरेर भन्नु पऱ्यो।
Dipendra Lama.
घाम पानी मैले हिजो मात्रै
घामपानी।
ऊ चाहिँ बजाइराखेन।
हेरेको। बजा पनि छु है मैले त्यसरी बजाउनुलाई छुट्टै नम्बर चाहिन्छ नि।
कस्तो
हजुर,
घाम पानी भने
ऊ चाहिँ बजाइराख्ने, अरूले एन्सर दिए पनि मैले बजा।
लास्ट भन्नुहोस्
लास्ट भनौँ,
भन्नु।
सजिलो भनौँ कि गाह्रो भनौँ, जे पनि भन्नु।
ल ल
सजिलो,
ओके रेडी। मिलन चान्द।
होइन,
हँसिया तरिका।
उहाँले जित्नु भएको छ आजको यो गेम।
यो एउटा मैले पुरस्कार
हात बजाएर, हात बजाएर घन्टी।
सबभन्दा सजिलो यो रहेछ नि, थाहा छैन यो बेकार लिएको यो।
त्यो टाङ टाङ आएको नि
Okay, thank you so much. एकदमै रमाइलो भयो इन्टरभ्यू। आशा छ दर्शकहरूले फिल्मलाई योभन्दा पनि रमाइलो तरिकाले हेर्नुहुनेछ, योभन्दा पनि राम्रो फिल्म बनाएछ भन्ने विश्वास छ। अन्त्यमा छोटकरीमा यताबाट के भन्न चाहनुहुन्छ?
सबैजनाले एउटै कुरा गरौँ न
सबैजना सबैजना बिचरा।
सबैजना सँगै जाउँ, सँगै
सबै।
यसो यसो गर, यसो गरौँ ल, नयाँ नयाँ दुई दुई डायलग गरेर त्यो डायलग पुरा गर्ने।
ओके,
ल दुई डायलग बोलेपछि छोड्नु पर्ने।
ल
स्टार्ट गर्नु हजुर।
ल हाम्रो राम कहानी
भदौ 22
सुदर्शन थापाद्वारा निर्देशित
लभ स्टोरी र प्लस कमेडी बिहान कमेडी जनराको।
मल्टी स्टारर,
हरूसहित
भदौ 22 गते आउँदैछौँ।
अनि तपाईँहरूको साथ बसेर हामी फेरि फिल्म हेर्नेछौँ।
भन्दै सबैसँग नमस्कार।
धन्यवाद।
Thank you.
Thank you so much, thank you so much, bye bye.
भदौ 22 राम कहानी।